हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी। विदेशदेखि स्वदेशसम्म, हिमाल पहाड तराईसम्म,
हिजो आज भोलिसम्म, सत्तादेखि कुर्सीसम्म,
जनताको चासो अनि गुनासो र बोलीसम्म,
कला साहित्य मनोरञ्जन गीत अनि संगीतसम्म,
सुख दुःख हाँसो रोदन जीवनको कहानी।
सबैले बाँड्दिनु। यहाँहरू सबैलाई छोप फलफुलहरू सबैको हातमा बराबरसित बाँड्दिनु।
रहनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूले ताली बजाएर साथ पनि दिनुहुनेछ। र यसै क्रममा आजको हाम्रो यस कार्यक्रमलाई संयोजकका भूमिका खेल्नुहुने आदरणीय व्यक्तित्व तमु समाज युएईका पूर्व बढाउने अनुमति म सभापति महोदय राजदूत श्री तेजबहादुर छेत्रीज्यूलाई आफ्नो प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। यसै क्रममा विशिष्ट अतिथि आसन ग्रहण गरिदिनु हुन हामीले आमन्त्रित गरेको थियौँ आदरणीय बौद्ध धर्मगुरु परम पूज्य। म अतिथिको क्रमलाई अगाडि जोड्दै लाने नै छु र विशेष अतिथिकै क्रममा नेफिन युएईका संरक्षक सदस्य तथा वर्तमान संरक्षक श्री आदरणीय व्यक्तित्व राजु तमुज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुन म यस स्टेजमा अनुरोध गर्दछु। हामी समयलाई नै मध्यनजर गर्न लागिरहेको छौँ र विशेष अतिथिकै क्रममा नेफिन युएईका सल्लाहकार आदरणीय व्यक्तित्व श्री डम्बर लिबानज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुन म यस स्टेजमा अनुरोध गर्दछु। आदरणीय व्यक्तित्व रेन्जी पासाङ शेर्पाज्यूलाई विशेष अतिथिकै क्रममा नेपाली समाज अतिथिकै क्रममा आदरणीय व्यक्तित्व युएईमा धेरै लामो समयबाट धर्मगुरु आदरणीय व्यक्तित्व ग्याल्छेन लामा गुरुज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। नेपाल मगर सङ्घ शाखा युएईका अध्यक्ष आदरणीय व्यक्तित्व श्री नयन धरती मगरज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। अतिथिकै क्रममा किराँत राई आयोखा शाखा युएईका कार्यवाहक अध्यक्ष सुश्री श्री सरुशीतल राईज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। अतिथिकै क्रममा किराँत राई आयोखा, माफ गर्नुहोला, किराँत याक्थुम चुम्लुङ युएईका अध्यक्ष आदरणीय व्यक्तित्व श्री कमल लवातीज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। कृपया ताली पुगेन, तपाईहरूले कष्ट गरिदिनु हुन म अनुरोध गर्दछु। अतिथिज्यूहरूलाई हाम्रो स्वागत तालीबाटै रहनेछ र अतिथि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। कृपया कोही अतिथि आउनुभएको छ भने नाम हामीलाई उपलब्ध गराइदिनु होला। अतिथिकै क्रममा अध्यक्ष थारू कल्याणकारिणी सभा युएईका अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अतिथिकै क्रमलाई अगाडि जोड्दै अध्यक्ष ताप्लेजुङ समाज युएईका आदरणीय व्यक्तित्व श्री लोकेन्द्र पालुङवाज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। प्रतिनिधि हुनुहुन्छ युमा साम्यो महासङ्घ युएईका प्रतिनिधि आदरणीय व्यक्तित्व गोविन्द कुमार लिम्बुज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। र यसै क्रममा अतिथिकै क्रममा सङ्खुवासभा समाज युएईका प्रतिनिधि सोनाम गुरुङज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। तपाईंहरूलाई म पुनः यो स्टेजमा निमन्त्रणा गर्दछु र अब दीप प्रज्वलनको कार्यक्रमलाई अगाडि बढाउनेछौँ। धन्यवाद। अहिले हामी
कार्यक्रमको सभापति गर्नुभएका सभापति महोदय, प्रमुख अतिथि महामौली राजदूतज्यू, विशेष अतिथि, अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, नेफेन युएई कार्य समितिका पदाधिकारीज्यूहरू र सम्पूर्ण उपस्थित शुभचिन्तकज्यूहरूमा म यस आजको कार्यक्रमको संयोजक तथा नेफेन युएईका उपाध्यक्ष राजु तर्फबाट आदिवासी अभिवादन, छ्यादरो नमस्ते टक्राउन चाहन्छु। आज नेपाल आदिवासी जनजाति महासंघ युएई तथा आबद्ध जातीय संस्थाहरूद्वारा संयुक्त बुद्ध जयन्ती हर जस्ता कार्यहरूमा लागेर रमाउनेहरूमा सद्बुद्धि, माया, करुणा, सत्कर्ममा लाग्ने प्रेरणा मिलोस् र सबैमा सुख शान्ति मिलोस् भन्ने शुभेच्छा र शुभकामना पनि दिँदै मलाई विशेष गरी कार्यक्रम संयोजकको भूमिका दिनुभएकोमा नेफेन अध्यक्ष तथा कार्य समितिको सम्पूर्ण पदाधिकारीज्यूहरूलाई विशेष धन्यवाद दिँदै फेरि पनि स्वागत गर्दै मेरो स्वागत मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय आदिवासी।
हाम्रो नेपालबाट पाल्नुभएको हाम्रो गुरु सोनाम रिन्पोछेज्यूलाई हामी यो सम्मान पत्र हस्तान्तरण गर्न गइरहेका छौँ। र यो सम्मान पत्र आजको हाम्रो प्रमुख अतिथि महामहिम राजदूतज्यूबाट यो हस्तान्तरण गर्न गइरहेका छौँ र म यो एकचोटि पढेर हजुरहरूलाई सुनाउने अनुमति लिन चाहन्छु। नेपाल आदिवासी जनजाति महासंघ युएई 2568औं बुद्ध जयन्ती सम्मान पत्र। परम पूजनीय बौद्ध धर्मगुरु चारौँ टुल्कु गर्बाङ सोनाम रिन्पोछेज्यू, नेफिन युएई तथा आबद्ध जातीय संस्थाहरूद्वारा संयुक्त रूपमा आयोजित 2568औं बुद्ध जयन्ती समारोहमा बौद्ध धर्म तथा विश्व शान्तिका लागि पूजापाठ साथै जगत प्राणीहरूको कल्याणका लागि धर्मसना सहित वाङ अभिषेक प्रदान गरिदिनु भएकोमा सधन्यवाद सहित यो सम्मान पत्र हस्तान्तरण गरिएको छ। सचिव, नेपाल आदिवासी जनजाति महासंघ युएई, विक्रम लिम्बू, अध्यक्ष, नेपाल आदिवासी जनजाति महासंघ युएई। धन्यवाद। प्रदान गर्दछौँ। 11वटा जातीय संस्थाको म नाम लिन गइरहेको छु। नेपाल आदिवासी जनजाति महासंघ युएई 2568औं बुद्ध जयन्ती विशेष पूजापाठ, प्रवचन तथा सांस्कृतिक कार्यक्रमलाई सफल पार्न यहाँले गर्नुभएको सहयोग साथै आदिवासी जनजाति समुदायहरूको हक र हितका लागि अनवरत रूपमा पुर्याउनु भएको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै तगु समाज युएईलाई नेपाल आदिवासी जनजाति महासंघ युएईको तर्फबाट तुलधर मगरज्यू।
कार्यक्रमलाई निरन्तरता रूपमा अगाडि बढाउनेछौँ। लगभग कार्यक्रमको अन्त अन्त आइपुग्यौँ हामी। र अब शुभकामना मन्तव्यलाई नै म अगाडि बढाउने अनुमति लिँदै आजको प्रमुख अतिथि महामहिम राजदूत श्री तेजबहादुर छेत्रीज्यूलाई, आजको प्रमुख अतिथि हुनुहुन्छ उहाँ, शुभकामना मन्तव्य राखिदिनु हुन म यस स्टेजमा विनम्र अनुरोध गर्दछु। कृपया जोरदार ताली बजाइदिनु होला, कृपया ताली चाहिँ।
धन्यवाद महासचिवज्यू। यस 2568औं बुद्ध जयन्तीको उपलक्ष्यमा आयोजित यस कार्यक्रम जो नेपाल आदिवासी जनजाति महासङ्घ युएई र विभिन्न सम्बद्ध अन्य जातीय सङ्घ सङ्गठनहरूले आयोजना गर्नुभएको छ। यस कार्यक्रमका सभापतिज्यू, यहाँ नेपालबाट आउनुभएका रिम्पोछे गुरुज्यू, एनआरएनका अध्यक्ष, युएका अध्यक्ष लगायत विभिन्न अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू र यहाँ उपस्थित विभिन्न जातीय सङ्घ सङ्गठन र विभिन्न सङ्घ सङ्गठनका प्रतिनिधिज्यूहरू र अन्य दिदी बहिनी दाजुभाइज्यूहरूलाई यो 2568औं बुद्ध जयन्तीको उपलक्ष्यमा आयोजित कार्यक्रमको उपलक्ष्यमा यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट, साथै नेपाली राजदूतावासको तर्फबाट। साँच्चीकै भन्ने हो भने हामीले गर्व गर्नुपर्छ, किन भन्दाखेरि भगवान गौतम बुद्ध नेपालमा जन्मिनु भएको हो। बनाउनको निम्ति तपाईँ हामीले पहल गर्नु जरुरी छ। त्यसको लागि चाहिँ हामीले विभिन्न देशका राजदूतहरूसँग कुराकानी पनि गरेका छौँ, खास गरिकन थाइल्यान्ड, श्रीलङ्का र विभिन्न अरू बुद्ध धर्म मान्ने देशका राजदूतहरू हामी मिलेर चाहिँ ती कुराहरू अगाडि बढाएका छौँ र तपाईँहरूले पनि यसमा साथ दिनुपर्ने हुन्छ। अब अहिले नै सबै कुरा त अगाडि बढ्दैछ, तर चाहिँ त्यसलाई के कसो गर्न सकिन्छ त्यो समयमा तपाईँहरूसँग पक्कै पनि हामीले सरसल्लाह गर्नेछौँ। आशा गरौँ, प्रयत्न गरौँ, किन भन्दाखेरि यसको प्रक्रिया पनि लामो छ, तर यहाँको युएईको सरकार जो चाहिँ भनौँ न यहाँको चाहिँ त्यत्रो उसमा ठुलो मन दिएर विभिन्न मल्टिकल्चरलाई चाहिँ प्रमोट गरिरहेको देखिन्छ। त्यही अनुसार चाहिँ पक्कै पनि हाम्रो बुद्ध टेम्पललाई स्थापना गर्न तपाईँ हामी अथक प्रयास गर्नु जरुरी छ र कुनै दिन चाहिँ सफल हुनेछौँ भन्ने चाहिँ लाग्छ। त्यसको लागि तपाईँहरूले आफ्नो ठाउँबाट आफ्ना यहाँका स्थानीय जो इमिराती हुनुहुन्छ विभिन्न उसमा।
टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद। तपाईहरू समक्ष, हामी सबै समक्ष आज यस कार्यक्रमलाई सफल बनाउनु हुन हाम्रो निमन्त्रणलाई स्वीकारेर आउनुभएका प्रमुख अतिथि नेपाल एम्बेसीबाट पाल्नुभएका महामहिम राजदूत नेपाल आदिवासी जनजाति महासंघ युएईका अध्यक्ष श्री विक्रम लिम्बुज्यूलाई म आजको औपचारिक कार्यक्रम समापन गरिदिनु हुन यस स्टेजमा अनुरोध गर्दछु। कृपया जोरदार ताली बजाइदिनु होला।
महासचिव डीके किराँतीज्यू, आजको यस 25औं 68 बुद्ध जयन्ती कार्यक्रमका प्रमुख अतिथि महामहिम श्री तेजबहादुर छेत्रीज्यू, त्यसैगरी आजको यस कार्यक्रममा उपस्थित हुनुभएका विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, विभिन्न संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू लगायत आजको यस कार्यक्रमलाई सफल बनाउन आउनुभएका तपाईँ सम्पूर्णमा आदिवासी अभिवादन, सेवारो, जोजोलोपा, झोर्ले, सेवानुङ, राम राम, टासिदेले। सर्वप्रथम त आजको यस 25औं 68 बुद्ध जयन्ती कार्यक्रमलाई सफल पार्न सहयोग गर्नुहुने सम्पूर्ण प्रायोजकज्यूहरू, त्यसैगरी प्रचार प्रसारको लागि हाम्रो समाचारहरू लेखेर सहयोग गर्नुहुने मिडिया पार्टनरज्यूहरू र यस कार्यक्रमलाई सफल बनाउनको लागि विभिन्न
सम्पूर्ण यहाँहरू एकचोटि उभिएर हामी बुद्ध जयन्ती मनाउँ है। हजुर।
हात जोड्नुहोला। बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि। लसो, धन्यवाद। आफ्नोको देवलोकबाट प्रवेश भएर मायादेवीको कोखमा पस्यो। पाँचवटा भाग चाहिँ पञ्चबुद्धमी भएको। दान गर्नेको भागहरू चाहिँ पञ्चबुद्धमी भयो। उहाँको आबा आमा अनि राजा शुद्धोदन, मायादेवी भयो। हो, बुद्ध चाहिँ कहाँबाट आउँछ भन्दाखेरि पहिला नमो बुद्धबाट आउँछ। सातौँ बुद्धभन्दा अघिल्लो कुनै बुद्धहरू चाहिँ संसारमा केही चिन्ह छैन। छठौँ बुद्धहरूले केही पनि चिन्ह गरेको छैन, म बुद्ध हो भनेर।
हाम्रो सांस्कृतिक विभाग प्रमुख शिला म्याम।
विदेशदेखि स्वदेशसम्म, हिमाल पहाड तराईसम्म।
हिजो आज भोलिसम्म, सत्तादेखि कुर्सीसम्म।
जनताको चासो अनि गुनासो र बोलीसम्म।
कला साहित्य मनोरञ्जन गीत अनि संगीतसम्म।
रोदन जीवनको